मसिनहरूदेखिको लिएर वालहरू चाहिँ यहाँनिर मैले सबै धुँदै पारिसकेँ है। यो मिररदेखिको लिएर यहाँनिर पनि सबै साफ सफाइ। साथीहरू, म चाहिँ यहाँनिर नुहाइधुवाइ गरेर पनि आइसकेँ है। र अब चाहिँ यहाँनिर हल्का साफसफाइ गर्नुपर्ने छ।
ले हो तुम हमको बड़े नसीबों से चुराया है मैंने।
हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला, यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु।
साथीहरू, आज चाहिँ नानीको एक्जाम छ है। र हेर्नुहोस् त ऊ कस्तो मजाले सुतिरहेछ। मैले चाहिँ उसलाई कहिलेदेखिको उठाएको है, 7:30 भइसक्यो र पनि ऊ उठेको छैन, ढुक्कै परेर सुतिरहेको छ है। सो मैले चाहिँ यहाँनिर चाहिँ रेकर्डिङ गरेर चाहिँ अडियो हालेको साथीहरू, किनभने अब यो चाहिँ मैले लुकेर लिएको नि त उसको यो भिडियो है। सो उसले चाल नपाओस् भनेर चाहिँ है।
साथीभाइहरू, हाम्रो हाउसवाइफको जिन्दगी चाहिँ यस्तै रहेछ, घरि तलको सफाइ घरि माथिको सफाइ भन्दा नै यतिकै दिन बित्ने रहेछ। सो अस्ति भर्खरै मैले माथिको बाथरुमहरू वासरुमहरू सबै सफा गरेँ है। सो आज चाहिँ यहाँनिर तल सफा गर्दैछु है। यहाँ मसिनहरूदेखिको लिएर वालहरू चाहिँ यहाँनिर मैले सबै धुँदै पारिसकेँ है। यो मिररदेखिको लिएर यहाँनिर पनि सबै साफसफाइ गरेर चाहिँ मैले यहाँनिर सबै सेटिङ गरिदिइसकेँ है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बेसिनहरू पनि टलक्क पारिसकेको छु है। यहाँ कलरदेखिको लिएर डल्लै वालहरू डल्लै मैले धोइसकेको छु। सो अब चाहिँ यहाँनिर चाहिँ म फ्लोरको साफसफाइ गर्दैछु है। अब चाहिँ साथीहरू यहाँनिर फ्लोरको साफसफाइ गर्दैछु म है। फ्लोरमा चाहिँ उज्यालो कलरको टाइल्स लगाएपछि चाहिँ यस्तो नै हुँदो रहेछ है, बार बार धोइरहनु पर्छ है। एक महिना नभई यसरी मैला भइहाल्छ है साथीहरू। त्यही भएर चाहिँ यहाँनिर धोको धोको है। अस्ति पनि तपाईँलाई भनेको थिएँ है, अरूले चाहिँ अब नर्मल झुटले धुनुहुन्छ र, तर मैले चाहिँ यहाँनिर स्टिल झुटले चाहिँ धुन्छु है। सुन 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 बरसात की धुन सुन, सुन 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 बरसात की धुन सुन, ला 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 ला, रे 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 ला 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 ला, ऐसे न रह पाओगे तुम,
बस बेटा, बहुत बढ़िया मुन्ना।
मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, मिले हो तुम हमको बड़े बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, तेरी मोहब्बत में सांसें रुकी है, सदा रहना दिल में मेरे होके, सदा ही रहना तुम मेरे करीब होके, चुराया है मैंने किस्मत की लकीरों से।
साथीहरू, अब भिडियोमै गानाहरू हाल्दाखेरि त कपिराइट भइहाल्छ। सो आफ्नै गीत गाउँदै है काम त गर्नु नै पर्यो। आज पनि साथीहरू मैले चाहिँ यहाँनिर मेहेन्दी लगाइरहेको छु है, किनभने चाहिँ मेरो कपाल डल्लै सेतै भइरहेको छ। भोलि चाहिँ नानीको inter school drawing competition छ। सो त्यहाँ जानको लागि त अलिक चाटक भएर जानै पर्यो है।
साथीहरू फाइनली यहाँनिर बाथरुमहरू पनि सफा गरिसकेँ र अब चाहिँ हेयर वास गर्नेछु, किनभने यो मेहेन्दी मैले बिहानै लगाएको है, बिहान लगाएको भने पनि 2 घन्टाहरू भइसक्यो, सुक्नु त राम्रोसँगले सुकेको छैन र पनि अब वास गर्नै पर्यो किनभने आज चाहिँ घाम छैन है। साथीहरू म चाहिँ यहाँनिर नुहाइधुवाइ गरेर पनि आइसकेँ है र अब चाहिँ यहाँनिर हल्का साफसफाइ गर्नुपर्ने छ र रुमहरूको चाहिँ अलिकति साफसफाइ गर्नेछु है। यहाँनिर चाहिँ नानीले चाहिँ टेबल मुनि चाहिँ यो बुक्सहरू है यसरी राखेको थियो है, खाता किताबहरू, यो चार्ट पेपरहरू है। सो यो चाहिँ हल्का मैले सफा गर्नु गइरहेको छु। आज चाहिँ मैले यहाँनिर डल्लै टेबलबाट सबै किताबहरू चाहिँ डल्लै रिमुभ गरेँ है साथीहरू। अब यो चाहिँ म तल लानेछु है। लौ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै थियो। आशा राख्दैछु तपाईँले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.